To my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। स्टोरी चाहिँ केही सिक्नको लागि हो है, रमाइलो गरेको इम्प्लिमेन्ट गर्ने कोसिस अथवा पोजिटिभिटी बाँड्ने कोसिसहरू गर्नुपर्छ। र एकजना विद्यार्थी बच्चा हुनुहुन्छ जो 7-8 वर्षको बाबु भनौँ न, 7-8 वर्षको बाबु, जसले चाहिँ गुरुकुल प्रणालीमा पढ्नको लागि गुरुकुलमै जस्तै पढ्ने ठाउँमा जान खोज्नुहुन्छ, जहाँ होइन खाना पकाउनेदेखि लिएर हरेक चिजहरूदेखि लिएर अब गुरुकुल भन्ने बित्तिकै बुझिसक्नु भयो होला होइन, त्यस्तो खालको पढाइ हुने ठाउँमा चाहिँ जान खोज्नु भएको हुन्छ। त्यहाँनिर चाहिँ एकदमै धेरै डिसिप्लिन के होइन। अनि उहाँको बाबाले बताउनुहुन्छ, तिमी पढ्न जाँदैछौ, तिमीलाई म पनि बिदाई गर्दिनँ, अनि मम्मी पनि बिदाई गर्नुहुन्न, तिमी आफै सरक्क जानुपर्छ र तिमी गइसकेपछि तिमी घर फर्केर हेर्दैनौ, तिमी घर फर्केर हेऱ्यौ भने यो घर चाहिँ सदा सदाको लागि तिम्रो ढोका बन्द हुन्छ तिम्रो लागि भनेर भनिदिनुहुन्छ के होइन। अनि त्यसपछि पढ्न जानु छ, अनि त्यही भएर ढोका बन्द भयो भने त भएन भनेर अनि त्यस पछाडि फेरि पछि पढाइसकेपछि आउनु पनि छ आफ्नो घरमा, अनि होइन भनेर कठोर भएर जानुहुन्छ। अनि आमा पनि बिदाई गर्नु जानुहुन्न, बाबा पनि जानुहुन्न, तर उहाँहरूले चाहिँ घरबाट हेरिरहनु भएको हुन्छ। तर अनि उहाँहरूलाई चाहिँ होइन छोराले फर्केर हेऱ्यो भने त कमजोर हुन्छ ऊ हुन्छ भनेर अनि नहेर भन्नुभएको हुन्छ। अनि पढ्ने ठाउँमा पुग्नुहुन्छ, विद्या स्कुल पुग्नुहुन्छ होइन। अनि स्कुल पुगिसकेपछि चाहिँ अनि त्यहाँ एउटा टिचरले चाहिँ एउटा टास्क दिनुहुन्छ के, तिमीलाई अब यो स्कुलमा भर्ना दिने कि नदिने, तिमी आइ त पुग्यौ भनेर। अनि तिमी चाहिँ स्कुलको मेन इन्ट्रान्स गेटनेरी होइन, इन्ट्री हुने गेटनेरी चाहिँ बसेर ध्यान गर, आँखा बन्द गरेर ध्यान गरेर बस, अनि म तिमीलाई जतिखेर भन्छु त्यतिखेर चाहिँ अनि त्यस पछाडि आँखा खोल्ने भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने जब आँखा बन्द गर्नुहुन्छ अनि होइन यतिको त गर्नुपर्छ भनेर अनि गर्न थाल्नुहुन्छ। तर एकछिन त सजिलो हुन्छ, त्यस पछाडि चाहिँ आउँछ स्ट्रगल अथवा त्यसपछि चाहिँ चुनौतीहरू आउँछ, लामखुट्टेहरूले टोक्ने, यति धेरै किराहरू आउने, ऊहरू गर्ने भइसकेको हुन्छ होइन। अनि त्यसपछि त्यति मात्र नभएर अरू त्यहाँनिर एडमिसन पाइसक्नु भएको बच्चाहरू चाहिँ खेल्नको लागि त्यहाँनिर होइन, हल्ला गर्नको लागि, किनभने ऊ डिस्टर्ब होस् होइन, उसले चाहिँ त्यो कुराहरू जति समयसम्म गुरुजीले भन्नुभएको छ त्यति जेलसम्म चाहिँ गर्न नसकोस् भनेर अनि त्यस पछाडि गर्नुहुन्छ क्या, पठाइदिनुहुन्छ। अनि हल्ला गर्छन्, तर पनि त्यतिखेर चाहिँ आँखा चाहिँ खोल्नु हुँदैन, आँखा चाहिँ खोल्नु हुँदैन भनेर अनि त्यस पछाडि आँखा खोल्नुहुन्न। अनि जब 6 घन्टा बित्छ, 7 घन्टा बित्छ, अनि जब बल्ल गुरुजी आउनुहुन्छ होइन, 7 घन्टा बितिसकेपछि गुरुजीले चाहिँ अनि त्यसपछि ल आँखा खोल भन्नुहुन्छ। अनि त्यसपछि त्यो बाबु देखेर अनि अँगालो मार्नुहुन्छ, तिमीले साँच्चै गर्न सक्यौ, तिमीले आफ्नो लागि गरेको, तर यो है त्यति पनि गर्न नसके त कसरी पढ्छ त होइन, एउटा आँखा बन्द गरेर त बस्न सकेको छैन भने होइन त्यो विद्या कसरी लिन सक्छ त, त्यो ज्ञान कसरी लिन सक्छ त, त्यो ध्यान त एकाग्र त गर्नु पर्यो भनेर अनि त्यसपछि बताउनुहुन्छ कि है। र साँच्चै कुनै कुनै समयमा अलिकति कठोर पनि हुनपर्छ भन्ने यो स्टोरीले सिकाउँछ। र तर एउटा अर्को कुरा चाहिँ साँच्चै सेल्फ डिसिप्लिन चाहिँ हुनैपर्छ, अनुशासन चाहिँ हुनैपर्छ। तपाईँले गर्छु भनिसकेपछि कुनै पनि कुराहरू एचिभ गर्नको लागि, त्यो ठाउँमा पुग्नको लागि एउटा साधना भनौँ, एउटा मेहनत भनौँ, जे भने पनि त्यो कुराहरू गर्न परेकै हुन्छ कि जसले पनि गर्नुभएको हुन्छ, उहाँ जसले अलिकति धेरै साधना गर्नुभएको छ, अलिकति धेरै मेहनत गर्नुभएको छ, उहाँहरूले सक्सेस पनि धेरै नै पाउनु भएको छ, ढिलो चाँडो है। त्यही भएर साधनामा, मेहनत गर्नमा र जुन कुरा चाहनु भएको छ त्यसमा चाहिँ डिसिप्लिन अनुसार अगाडि बढिराख्नु, सक्सेस एक दिन तपाईँको है। र एकदम खुसी लाग्यो मलाई पनि यो स्टोरी सुनेर। तपाईँहरूलाई कस्तो लाग्यो? Thank you everyone, have a nice day.